ओके, सबैजनालाई नमस्ते। आज हामी च्याप्टर 16 इपिएस टपिकको च्याप्टर 16 को पहिलो भाग डे 1 मा छौँ। हामीले यसमा चिप कुहागी अथवा फाइन्डिङ अ हाउस है, घर खोज्ने बारेमा अथवा घर रेन्टमा लिने बारेमा वा घर किन्ने बारेमा आदि इत्यादि सबै कुरामा प्रयोग हुने शब्द हो कुहादा। के कुहादा भनेको किन्नु हुन्छ है, कुहादा भनेको किन्नु हुन्छ, कुहादा भनेको चाहिँ नि लिनु हुन्छ है, लिनु हुन्छ। कुहादा भनेको खोज्नु पनि हुन्छ, खोज्नु पनि कुहादा हुन्छ। यी सबै शब्दहरू हामीले किन्नु, लिनु, खोज्नुलाई कुहादा भन्ने शब्द युज गर्न सक्छौँ। ओके, त्यसो भए आजको च्याप्टर हाम्रो के छ त? घर किन्ने, खोज्ने, लिने बारेमा रहेछ कोरियामा। जाउँ के छ त? अपार्टमेन्ट हेर्न सक्नुहुन्छ, अपार्टमेन्ट छ र फाङी चोम छान्ने हो भन्यो। कोठा त अलि सानो पो रहेछ त भनेको छ है त। फाङ भनेको कोठा हो, कोठा, चोम भनेको थोरै है, कोठालाई फाङ भन्छ, चोम थोरै हल्का भनेको हो। छाक्ता थोरै सानो हुनु, सानो पो रहेछ नि, ए सानो रहेछ नि भनेको छ। कोठा त सानो नै पो रहेछ त भने यो नियोले सरप्राइज। अनि छ फागुन छाक्चिमान, कोठा सानो भए तापनि, यो जीमान भन्ने शब्दले ए पनि, सानो भए पनि भन्नु छ। छोयोङहाको कस्तो त शान्त र, छोयोङहादा शान्त हुनु, शान्त र केकथे हो सफा छ रे है, सफा छ। त्यसो भए आजको च्याप्टरमा हामीले के पढ्छौँ त कि कोठा त सानो पो रहेछ त भन्दाखेरि कोठा सानो भए पनि शान्त छ र सफा छ भन्ने शीर्षकमा आजको कन्भर्सेसन छ। कोरियामा कस्तो कस्तो खालको बसाइ हुन्छ भन्ने बारेमा हामी पढ्छौँ। जब हामीले ग्रामरमा गोसिप्ता भन्ने ग्रामर पढ्छौँ। गोसिप्ता भनेको के कुरा गर्न चाहनु भने हो, के कुरा गर्न चाहनु है, खान चाहनु, बोल्न चाहनु, हिँड्न चाहनु है, भन्न चाहनु आदि इत्यादि। जीमान अर्को छ केही कुरा ए पनि भने हो है। हामीले दुईटै ग्रामरहरूलाई आजको क्लासमा पढ्छौँ, जीमान ए पनि। जस्तै अगाडि पोजिटिभ छ र त्यसको रियाक्सन नेगेटिभ छ, वा अगाडि नेगेटिभ छ र त्यसको रियाक्सन पोजिटिभ छ भने हामीले यसको प्रयोग गर्न सक्छौँ है। जाउँ अहिमा भोक्याबुलरीहरूमा छुग ह्याङथे है, यहाँ हेर्नुहोस् त टाइप्स अफ हाउजिङ भनेको छ नि त है, अथवा हाउजिङका अवस्था, टाइप्सहरू, प्रकारहरूको बारेमा शब्द छ, अथवा घरका कस्ता कस्ता प्रकारहरू छन् त्यसको बारेमा एउटा पढ्छौँ। दोस्रोमा हामीले पढ्छौँ छुग वानक्याङ। छुग भनेको रेसिडेन्टल इन्भाइरोमेन्ट भनेको छ, अथवा बसाइको वातावरण कस्तो छ त त्यससँग सम्बन्धित शब्दहरू पढ्छौँ। यो दुईटाहरू छ, घरको अवस्था र घर भएको ठाउँको इन्भाइरोमेन्टको बारेमा आजको क्लासमा हामी हेर्छौँ। भने छङ्गो र मुनामा हामीले पढ्छौँ हानगुके छुग ह्याङथे, कोरियाको हाउजिङका टाइप्सहरू अथवा घरका प्रकारहरू, कोरियाका कस्ता कस्ता घरहरूका प्रकारहरू छन् त्यसको बारेमा हामी पढ्न सक्छौँ। ओके, आजको क्लास यही रहेछ महत्त्वपूर्ण विषयहरू। अहिले तलको त हामीले के के बुझ्छौँ भन्ने कुरा हो, त्यो विषय आवश्यकता भएन। यहाँ जाउँ, छुग ह्याङथे खल्दैन अभि घरको है टाइप्सको बारेमा, घरका टाइप्सको बारेमा शब्द भनेको छ। यहाँ हेर्नुभयो भने अपार्टमेन्ट छ, अनि भिल्ला छ, अनि जुत्थेक, सानो हाउजिङलाई जुत्थेक भन्छ, र अफिसटेल। अफिसटेलको अर्थ अफिस प्लस होस्टेलसँगै भएको घरलाई भन्छ है। कोरियामा धेरै युज हुन्छ यस्तो, अफिसको काम पनि यहीँ भइरहेको हुन्छ अनि बस्ने होस्टेल पनि यहीँ छ, त्यसलाई अफिस प्लस होस्टेल भयो, अफिसटेल भयो। जुत्थेक हाउजिङ अथवा सिङ्गल घरहरू जसले पुरै घर बङ्गलो खालको घर लिएर बस्न सक्छ त्यसलाई भन्छ। भिल्ला भनेको चाहिँ नि दुई चार तलासम्मका, 3, 4, 5 तलासम्मका घरलाई भिल्ला भन्छ, सानो अलिकति सस्तो हुन्छ। र अपार्टमेन्ट त अपार्टमेन्ट भइहाल्यो, किसुक्सा होस्टेल भइहाल्यो। वान रुम सिङ्गल रुम हो, जहाँ एट्याच टोयलेट बाथरुम हुन्छ, जहाँ किचन पनि एट्याच हुन्छ, त्यसलाई वान रुम भन्छ। र कोसिवन भनेको सस्तो खालको होस्टेललाई भन्छ। कोसिवनमा टेम्पोररी केही 1-2 महिना, 4 महिना, 5 महिना बस्ने, आफ्नो पढाइ सिद्ध्याउने, काम सिद्ध्याउने अनि जाने, त्यस्तोलाई खोसिवन भन्छ। सस्तो हुन्छ अनि साँगुरो हुन्छ, एकदम धेरै साँगुरो हुन्छ, त्यसलाई खोसिवन भन्छ। यी कोरियाका रहेछन्। जाउँ अब हामीले एउटा घर लिनको लागि है, घर खोज्नको लागि रेन्टमा खोज्नु पऱ्यो भने हामीले के गर्छौँ त? यहाँ झ्यालको पर्दा लगाएको छैन भने यहाँ कोठा खाली छ होला भनेर, हजुर यहाँ कोठा छ होला भन्छौँ होइन, सोध्छौँ नि त, घरबेटीलाई सोध्छौँ नि। तर त्यहाँ होइन, त्यहाँ रियल इस्टेट कम्पनीहरू छन् जसलाई पुदोङसान भन्छ है, जसलाई के भन्छ? पुदोङसान भन्छ। त्यो पुदोङसानमा गएर, यो पुदोङसानमा गएर हामीले हामीलाई चाहिएको घर लिन सक्छौँ, हेर्न सक्छौँ, खोज्न सक्छौँ, सबै कुराहरू हुन्छ। त्यसो भए नम्बर फर्स्टमा रहेछ हामीले एउटा रुम लिनु पर्यो भने चिपकुहागी भनेको घर लिनु, घर खोज्नु होइन, घर रेन्टमा कहाँ छ भनेर हेर्नु भने हो। पहिला हामी पुदोङसान जान्छौँ अथवा रियल इस्टेट कम्पनीमा जान्छौँ, त्यसपछि गएर चिबुल आराबोदा घरको बारेमा बुझ्छौँ, आराबोदा भनेको बुझ्नु हो। त्यसपछि गएर चिबुल फोदा घर हेर्छौँ पनि, अनि घर हेर्छौँ, फोदा हेर्नु हो। त्यसपछि गएर खेया खादा अनि बुकिङ गर्छौँ है, एग्रिमेन्ट गर्छौँ भने है, एग्रिमेन्ट गर्छौँ। यहाँ खेया गरिरहेछ, एग्रिमेन्ट गर्दैछ र इसाहादा बसाइ सर्छौँ है, बसाइ सर्छौँ। त्यसो भए पहिला पुदोङसान जाँदो रहेछ रियल इस्टेट कम्पनीमा, त्यसपछि गएर चिबुल आराबोदा घर बुझ्दो रहेछौँ, अनि घर हेर्दो रहेछौँ कस्तो छ भनेर, अनि खेया गर्छौँ, एग्रिमेन्ट गर्छौँ र लास्टमा इसा के गर्छौँ, मुभ हुन्छौँ घर, यसलाई भन्छ। जाउँ, सेम त्यही कुराहरू हो हामीले होइन, अपार्टमेन्ट भन्छ यसलाई, अनि भिल्ला भन्छ यसलाई, के भन्छ हाउजिङ है, हाउजिङ अथवा चाहिँ घर। त्यसपछि गएर अफिसटेल भन्दो रहेछ यसलाई है, अफिसटेल। अनि यसलाई के भन्छ, किसुक्सा भन्छ, यसलाई वान रुम भन्छ, यसलाई के भन्छ त वान रुम। फेरि एकचोटि है, आफात, भिल्ला, चुथेक, त्यसपछि गएर अफिसटेल, अनि त्यसपछि गएर खिसुक्सा, वान रुम अनि खोसिवन रहेछ है। के सेम त्यही कुरा भयो। चा पुथाक भनेको है अनुरोध गर्नु, रिक्वेस्ट गर्नु है। र वल्से भनेको मन्थली रेन्टलाई भन्छ, फोजुङ्गुङ सेक्युरिटी डिपोजिटलाई भन्छ है, सेक्युरिटी डिपोजिटलाई भन्छ भने कुहादा पत्ता लगाउनु, खोज्नु भने हो। कुन्नादा भनेको सक्नु रहेछ, कुन्नादा सक्नु, फेनादा भनेको सजिलो हुनु भने हो। अब जाउँ एक्सर्साइज हामी। यहाँ छ कुरिमुल फोगो थेवारल वानसङासेयो भन्यो। Look at the picture and complete the conversation है। चित्र हेरेर कन्भर्सेसन पुरा गर्नु छ। अदिएस सारायो कहाँ बस्नुहुन्छ भनेको छ। तपाईँ कहाँ बस्नुहुन्छ भन्दाखेरि यो के हो त है, यसलाई जुथेक भन्छ, जुथेक सारायो भन्नु पर्यो। म हाउजिङमा बस्छु भने हो। त्यस्तै गरेर नम्बर 2 मा हेरौँ, अदिएस सारायो कहाँ बस्नुहुन्छ है, वेयर भनेको छ। त्यसो भए हामी के त यो वान रुम जस्तो छ, वान रुम यसो सारायो के भने त वान रुममा बस्छु भन्नु पर्यो। त्यस्तै अदिए खायो कहाँ जानुहुन्छ है, कहाँ जानुहुन्छ भन्दाखेरि कहाँ जान्छु होला म, खिसुक्सा, यो होस्टेल रहेछ, खिसुक्साए खायो होस्टेलमा जान्छु। र अदिए खायो कहाँ जानुहुन्छ भन्दाखेरि कहाँ जाँदो रहेछ त यो है, खुसी भने खायो भने, खुसी भने खायो, कहाँ जान्छु म, खुसी वनमा जान्छु। Okay done. अब जाउँ हामी गोसिप्ता। गोसिप्ता भनेको हामीले यसलाई एक्सन भर्बको पछाडि लाउन सक्छौँ है। यसलाई हामीले action verb, SETION, action verb, action भर्बको पछाडि हामीले के त गोसिप्ता प्रयोग गर्न सक्छौँ। केही कुरा गर्न चाहनु है, केही कुरा गर्ने इच्छा हुनु, केही कुरा गर्न मन लाग्नु आदि। ल, मैले गोसिप्ता कुनै पनि भर्ब एक्सन भर्बमा लगाएँ भने त्यसले इच्छा व्यक्त गर्ने वाक्य बनाउँछ है। के त हैन, इच्छा वा चाहना वा हैन इत्यादि आदि व्यक्त गर्ने, इच्छा व्यक्त गर्ने, चाहना व्यक्त गर्ने आदि इत्यादि है व्यक्त गर्ने वाक्य बनाउँदा प्रयोग गरिन्छ। चाहना व्यक्त गर्ने वाक्य बनाउँदा प्रयोग हुन्छ। जस्तै मानौ अब हामीले के बुझ्नुपर्छ भने यो गो सिप्ता छ भने यो दालाई हटाउनुपर्छ अनि यो दालाई हटाएर हामीले सिफयो वा सिप्समिदा इत्यादिमा चेन्ज गर्नुपर्छ। अथवा सिफसयो, केही कुरा गर्ने मन थियो भन्न पनि पाइयो नि त, केही कुरा गर्ने मन थियो भन्न पनि पाइयो। यसरी मैले दालाई के गर्न सक्छु त, मलाई आवश्यकता पर्ने, मैले चाहे अनुसारको टेन्समा ढाल्न सक्छु, बदल्न सक्छु भन्नु खोजेँ है। जस्तै मानौ छनन फाबुल मक्को सिप्ता, मलाई भात खाने मन छ है, मक्को सिफयो। छनन फिबिमफापुल मक्को सिफयो, मैले बिबिमफाप खाने इच्छा छ। मलाई घुम्ने मन छ भन्नु पर्यो, छनन नोल्गो सिफयो। मलाई गीत गाउने मन छ, छनन नोरेरल फुरुगो सिफयो है। अब मानौ मलाई नाच्ने मन थियो भन्नु पर्यो भने, थियो भन्ने बित्तिकै त पास्ट टेन्स भयो नि त। त्यसो भए छनन छुमुल छुगो सिफसयो, असयो लाउनु पर्यो है। ओके, मलाई साथीलाई भेट्ने मन थियो भन्नु पर्यो भने है छनन छिङ्गुरुल मान्नागो सिफसयो भन्नु पर्यो होइन, छिङ्गुरुल मान्नागो सिफसयो भनेछ। ए यहाँ छ नि विस अनि डिजायर देखाउँछ भनेको कुनै पनि कुराको है। ओके, ख्याल गर्ने, यदि मलाई मेरो चाहना, यो मेरो इच्छा, मेरो चाहना, फर्स्ट पर्सन म हो नि त, फर्स्ट पर्सन, त्यसको लागि गोसिप्ता हो भने यहाँ गो सिफहादा फलानु कोही थर्ड पर्सन, यदि थर्ड पर्सन छ भने हादा युज हुन्छ है, गो सिफ हादा है, उसले चाहेको थियो भन्न सकिन्छ। जाउँ, इच्छा चाहना आदि व्यक्त गर्ने वाक्य बनाउँदा प्रयोग गर्न सकिन्छ भने अनि गोसिप्तालाई अयो वा सुम्निदा वा असयोमा हामीले कन्भर्ट गर्न सक्छौँ भने वन रुमेस सालगो सिफयो, मलाई वन रुममा साल्दा बस्नु सालगो सिफयो, मलाई वन रुममा बस्ने चाहना छ भने है, मलाई वन रुममा बस्ने चाहना छ। त्यस्तै छुमारे चिबेस सिधा आराम गर्नुमा सिगो सिफयो है, छुमालमा विकेन्डमा चिबेस सिगो सिफयो, मलाई घरमै आराम गर्ने चाहना छ भने। फोजुङ्गुम भनेको डिपोजिट रकम, सेक्युरिटी डिपोजिटलाई फोजुङ्गुम भन्छ। सान सस्तो घर कुहागो सिफयो, लिने मन छ। यसरी हामीले के त यो गर्ने मन छ भन्नु पर्यो भने गो सिफयो। वन रुमेस सालगो सिफयो, वन रुममा बस्ने मन छ। छुमारे चिबेस सिगो सिफयो, विकेन्डमा घरमै आराम गर्ने मन छ। फोजुङ्गुम सानचिबुल कुहागो सिफयो है, डिपोजिट रकम सस्तो भएको घर लिन मन छ। त्यस्तै गरेर सामिनछिङ छुअए हिमाङिना फारामुल नाथानेल्थे थोङ्सा थिए गोसिफहादा पुचिन्दा भन्यो है। Used with verb and convey the hope or desire of subject in third person. Third पर्सनको डिजायरको बारेमा कुरा गर्नुपर्छ, गर्न चाहन्छौँ भने हामीले गोसिफहादा। आनेनन् श्रीमती खोयाङेस सालगो सिफयो, श्रीमतीलाई त गाउँमा बस्ने इच्छा छ भन्नाले फलानुको इच्छा यो छ भन्नु पर्यो भने हामीले सिफहादा युज गर्नु पर्यो। मेरो इच्छा यो छ भन्यो भने गो सिप्ता युज गर्नु पर्यो है त। यो रहेछ आजको ग्रामर गो सिप्ता। जाउँ अब हामी आलमाजुन गसुल खोल्ला मुन्चाङुल वानसँगासयो। यस है, मिल्ने कुरा छानेर मुन्चाङ वाक्य कम्प्लिट गर्नुहोस्। Complete the sentence with the correct options भनेको छ। साल्दा भनेको रहनु बस्नु भने हो। साल्दा भनेको है रहनु वा बस्नु भने हो। इरादा काम गर्नु भने हो है, काम गर्नु इरादा काम गर्नु। कुहादा भनेको लिनु भने हो, लिनु भने हो।
इसाहादा बसाइ सर्नु भन्यो, बसाइ सर्नु। ल अब हामीले वान वान गरौँ त, वान बाई वान। 조용한 주택에서 शान्त हाउसिङमा बसाइ सर्ने मन छ भन्ने कि, काम गर्ने मन छ भन्ने कि, बस्न मन छ भन्ने कि, किन्न मन छ भन्नेलाई है सालगो सिपयो भन्नु पऱ्यो, बस्ने मन छ। त्यसो भए मलाई शान्त खालको हाउसिङमा बस्ने मन छ भन्ने रहेछ। नम्बर टूमा जाउँ, वल्सेका सान वान रुम। वल्से भनेको भाडा, सान सस्तो र वान रुम भनेको सिङ्गल रुम। सस्तो भाडा भएको सिङ्गल रुममा के त रुम मलाई इसा गर्न मन छ, बसाइ सर्न मन छ भन्ने, यो त साल्दा त भइसक्यो, नम्बर एकमा गइसक्यो। इरादा त काम गर्न मन हुँदैन, कि त लिन मन छ है, कि त बसाइ सर्न मन छ, के हुन्छ होला? चा कुहाको सिपयो, यो दुई नम्बर छ। मैले शान्त खालको यसरी सस्तो भाडा भएको वान रुम खोजिरहेको छु, खोज्ने इच्छा छ, लिने इच्छा छ। छन्माङ भनेको दृश्यलाई भन्छ है, दृश्य बाहिर देखिने दृश्यलाई छन्माङ भन्छ। छौन राम्रो भएको अथवा राम्रो दृश्य भएको भिल्लामा हाउसिङ है, अथवा सानो खालको हाउसिङलाई भन्छ भिल्लामा इसा हागो सिपयो भन्नु पर्यो होइन, बसाइ सर्ने भन्छ। मलाई छन्माङ भनेको दृश्य राम्रो देखिने हाउसिङमा बस्ने मन छ भन्ने खोज्यो हो, अथवा सर्ने मन छ, बसाइ सर्ने मन छ। र उरी खोयाङ सारामदेल, हाम्रा खोयाङ गाउँका सारामदेल मान्छेहरू हानकुक हेसामा कोरियन कम्पनीमा के गर्ने मन छ होला? इरहागो सिफयो, हेयो भन्नु पर्यो। हाम्रा गाउँका मान्छे भनेपछि थर्ड पर्सन भयो। हाम्रा गाउँका मान्छेहरू कोरियन कम्पनीमा काम गर्ने इच्छा छ, उनीहरूको इच्छा छ भनेपछि सिफ हेयो भन्नु पर्यो, हादालाई हेयो बनायो। यसरी हामीले अनि थर्ड पर्सनको लागि के गर्छ त? हादा युज गर्छन्। त्यही भएर है इर हागो सिफ हेयो, काम गर्न चाहन्छन् भनेर। यसरी हामीले छोयोङहान चुथेकेस सालगो सिफयो, शान्त हाउसिङमा बस्ने मन छ। वल्सेका सान वनरुमुल कुहागो सिफयो, सस्तो भाडा भएको घर के गर्ने मन छ त? लिने मन छ, हेर्ने मन छ है। छनमाङ्गी छौन फिल्लारो इसाहागो सिफयो, दृश्य राम्रो देखिने भिल्लामा बसाइ सर्ने मन छ। वा उरी खोयाङ सारामदेरन हानकु खेसाएछ इरागो सिफयो, हाम्रा कम्पनीका साथीहरू मान्छेहरू के त कोरियन कम्पनीमा काम गर्ने इच्छा छ। जाउँ सेम त्यस्तै गरेर गर्छौँ। हेर्नु त, कुरिमुल फोगो फोगिवा खाच्ची मुन्चाङलो अनसङ हासयो भनेको छ नि त। चित्र हेर्नुहोस्, एक्जाम्पलमा जस्तै, यो भनेको एक्जाम्पलमा जस्तै मुन्चाङ वाक्य बनाउनुहोस् न भन्यो। छनन चिबेस सिगो सिपयो, यहाँ चिप दिएको छ अनि यहाँ सिधा दिएको छ। त्यसो भए यो चिप घरमा सिधामा दा हटाएर मलाई घरमा आराम गर्ने इच्छा छ भन्नु पर्यो। त्यसो भए पुदोङसान चिबुल आराबोदा छनन पुदोङसानेस इरुल आराबोगो सिफयो, मलाई पुदोङसानमा गएर घर बुझ्न मन छ ल। छनन पुदोङसानेस चिबुल आराबोगो सिफयो, मलाई कहाँ गएर त पुदोङसानमा गएर रियल इस्टेट कम्पनीमा गएर घर बुझ्ने इच्छा छ। यस्तै गरेर गर्न सकिन्छ। नम्बर जाउँ 2, छन्यक चिबुल फोदा साँझ घर हेर्नु रे। छनन छन्यगे चिबुल फोगो सिफयो, मलाई साँझमा घर हेर्ने इच्छा छ। छनन भन्नु पर्यो यहाँ छनन छन्यक साँझमा चिबुल फोगो सिफयो, के त घर हेर्ने इच्छा छ। जाउँ थाउम चुए इसाहागो सिफयो, अर्को हप्ता भन्नु पर्यो, अर्को हप्ता इसाहागो सिफयो, के गर्ने मन छ? घर सर्न मन छ। र लास्टमा छ नेन्यन अर्को वर्ष आफातेस सालगो सिफयो, कहाँ गएर अपार्टमेन्टमा बस्ने इच्छा छ। जाउँ अब हामी थेवा इल छाया अनि तारा, छाया र ताराको कन्भर्सेसनलाई हामीले हेरौँ त। थारासी पुत्ताकी सयो रे है, ताराजी केही रिक्वेस्ट छ तपाईँमा है। ताराजी पुत्ताक भनेको अनुरोध, केही रिक्वेस्ट छ, अनुरोध भने हो। तपाईँप्रति केही अनुरोध छ, तपाईँमा केही रिक्वेस्ट छ है, तपाईँप्रति मेरो केही आशा छ, अपेक्षा छ। के छ होला? 이번 यसपटकको 주말 विकेन्डमा, यसपटकको विकेन्डमा 나하고 भनेको मसँगै, मसँगै भन्ने, मसँगै, 같이 सँगै हो। 부동산에 가주세요 है, रियल इस्टेट कम्पनीमा गइदिनुहोस् न प्लिज है। यो हप्ता रियल इस्टेट कम्पनीमा मसँग हिँडिदिनुहोस् न प्लिज भन्दाखेरि ताराले हुन्छ नि, भइहाल्छ, स्योर है, भइहाल्छ। 그런데 but तर भन्यो। 그런데 부동산은 왜 가요? 부동산 किन जाने? Why are you going to the real estate agency भन्छ। Why किन जाने 부동산 है? के छ 다음 달에 है, त्यसो 다음 भनेको अर्को, 달 भनेको महिना, वान रुमको मेरो सिङ्गल रुमको 계약 एग्रिमेन्ट 끝나요 सकिन्छ। My house contract period in next month है। My house मेरो घरको कन्ट्र्याक्ट पिरियड भनेको एग्रिमेन्टको समय, 계약 भन्छ, इन भनेको 끝나다 सकिन्छ, के त नेक्स्ट मन्थ, नेक्स्ट मन्थमा। अथवा 다음 달에 원룸 계약이 끝나요. अर्को महिना मेरो वान रुमको सिङ्गल रुमको कन्ट्र्याक्ट अवधि सिद्धिन्छ। 월세 भनेको भाडा भन्छ है, रेन्ट भन्छ है। 월세가 비싸서 महँगो भएर, 비싸다 महँगो हुनु, दा हटाएर अस आशा लगाएको छ, 비싸서 महँगो भएर है, के त रिजन देखाइरहेको छ, एक्सपेन्सिभ छ, त्यसैले 이사하고 싶어요 है। I want to move, म बसाइ सर्न चाहन्छु रे। 이사하다 बसाइ सर्नु, बसाइ सर्न चाहन्छु। अर्को हप्ता मेरो के सकिन्छ रे? एग्रिमेन्ट सकिँदैछ, घर महँगो छ, म त्यो घरबाट छोड्न चाहन्छु भन्न खोज्यो। 그러면 우리 집이 근처 부동산에 가요 रे। त्यसो भए, 그러면 भनेको then, त्यसो भए भने, then let's go to the real estate agency near my house है। 우리 집 근처 हाम्रो घरको नजिकै, त्यसो भए हाम्रो घरको नजिकै भएको 부동산मा रियल इस्टेट कम्पनीमा खायो जाउँ न त है। Then let's go to the real estate agency near my house. Yes. 자, rents है, rentals around my house are affordable भन्छ। अथवा 우리 집 근처 हाम्रो घरको नजिकै हेऱ्यो भने 월세가 싸요, rental सस्तो छ, भाडा सस्तो छ भने हो है। हाम्रो घरको नजिक गयो भने के छ? भाडा सस्तो पनि छ। त्यसो जाउँ। 다라 씨 부탁이 있어요 है। तारा, I have a favor to ask, केही अनुरोध गर्न चाहे। 이번 주말에 나하고 같이 부동산에 가주세요. यो विकेन्डमा मसँगै 부동산मा प्लिज हिँडिदिनुहोस् न। के भन्छ त है? Can you go to the real estate agency with me this weekend? 알겠어요. भइहाल्छ नि, किन नहुने, स्योर। 그런데 부동산은 왜 가요? But why are you going to the real estate agency? तर तपाईँ 부동산 रियल इस्टेट एजेन्सीमा किन जाने? 다음 달에 원룸 계약이 끝나요. अर्को महिना है वान रुमको मेरो रुमको 계약 एग्रिमेन्ट सकिन्छ अरे। My house rent है contract period in next month. 월세가 비싸서 이사하고 싶어요. 월세 비싸서 भाडा महँगो छ, त्यसैले 이사하고 싶어요. मलाई बसाइ सर्ने मन छ। The rent is expensive, so I want to move. Yes. ताराले भन्छ 그러면 우리 집에 근처 부동산에 가요. त्यसो हो भने हाम्रो घरको नजिकै 부동산मा जाउँ न त है। Then let's go to the real estate agency near my house. 우리 집 근처가 월세가 싸요. हाम्रो घरको नजिकै त भाडा पनि सस्तो छ है। So rentals around my house are affordable. 한번 들어보시죠. एकचोटि सुनेर हेरौँ न त ल।
다라 씨, 부탁이 있어요. 이번 주말에 나하고 같이 부동산에 가주세요.
알겠어요. 그런데 부동산은 왜 가요?
다음 달에 원룸 계약이 끝나요. 월세가 비싸서 이사하고 싶어요.
그러면 우리 집 근처 부동산에 가요. 우리 집 근처가 월세가 싸요.
자, good.
साथीहरू, तपाईँलाई यदि भाषा बुझ्न मन छ, यदि मलाई बोल्न मन छ भने पढ्नुहोस् है, बोलेको बुझ्न मन छ भने सुन्नुहोस्, बोल्न मन छ भने सँगै तारा हाँसे फलो गर्नुहोस् है। त्यही भएर यसलाई के भन्छ? स्याडोइङ, स्याडोइङ भन्नु पर्यो। फेरि सुन्नुहोस्।
다라 씨, 부탁이 있어요. 이번 주말에 나하고 같이 부동산에 가주세요.
알겠어요. 그런데 부동산은 왜 가요?
다음 달에 원룸 계약이 끝나요. 월세가 비싸서 이사하고 싶어요.
그러면 우리 집 근처 부동산에 가요. 우리 집 근처가 월세가 싸요.
यस है, एक्चुली म फेरि तपाईँलाई भनिदिन्छु, ध्यान दिएर है। 다라 씨 부탁이 있어요. 이번 주말에 나하고 같이 부동산에 가주세요. Tara, I have a favor to ask. Can you go to the real estate agency with me this weekend? 알겠어요. 그런데 부동산은 왜 가요? Sure, but why are you going to the real estate agency? 다음 달에 원룸 계약이 끝나요. 월세가 비싸서 이사하고 싶어요. My house contract period ends next month. The rent is expensive, so I want to move. Yes, sure. 그러면 우리 집 근처 부동산에 가요. 우리 집 근처가 월세가 싸요. Then let's go to the real estate agency near my house. Rental around my house are affordable. यसरी तारा, तपाईँमा केही रिक्वेस्ट छ, यो विकेन्डमा मसँगै रियल इस्टेट एजेन्सीमा जाउँ न। हुन्छ, तर किन रियल इस्टेट एजेन्सी जान लाग्नु भएको? अर्को महिना वान रुमको एग्रिमेन्ट सकिँदैछ, भाडा महँगो भएर मलाई मुभ हुन मन छ। त्यसो भए हाम्रो घरको नजिकै भएको रियल इस्टेट एजेन्सीमा जाउँ न त। हाम्रो घरमा नजिकै भएको है, त्यहाँ भाडा पनि सस्तो छ भनेको छ। यसरी हामीले यता कन्भर्सेसन गर्न सक्छौँ। जाउँ। त्यसो भए यहाँ केही क्वेसन छ। 자야 씨는 다라 씨에게 어디로 가자고 하는 겁니까? क्वेसन छ। जयाले तारालाई कहाँ जाउँ भन्नुभएको छ भने, जयाले तारालाई जाउँ भन्नुभएको छ, बट कहाँ कहाँ जाउँ भनेको छ त? पुदोङसानमा जाउँ भन्नुभएको छ है। 그러면 부동산에 가자고 했어요 भन्नु पर्यो। पुदोङसान जाउँ भनेर भन्नुभएको छ है। के भन्नु पर्यो अरे? 부동산에 가자고 하는 겁니다। Number 2 मा छ 부동산에 가자고 하는 이유는 무엇입니까? किन पुदोङसान जाउँ भन्नुभएको छ? पुदोङसान जान भन्नुको इयु कारण के हो भन्दाखेरि के त है, 원룸 계약이 끝났어요. 월세가 비싸서 이사하고 싶어요. अथवा 새 집을 구하고 싶어요. 새 집을 알아보고 싶어요. नयाँ घरलाई बुझ्ने मन छ, त्यसैले जाउँ है। छायासिनन 원룸에서 이사하고 싶은 이유. जयालाई 원룸बाट इसा गर्न मन लाग्यो अथवा बसाइ सर्न मन लाग्यो। What is the reason? के हो कारण? ए के रहेछ त? 월세가 비싸서, भाडा महँगो भएर है, 원룸 계약이 끝나서, एग्रिमेन्टको समयावधि सकिएर। 다라 씨는 어디에 있는 부동산에 갈 예정입니까? 예정 भनेको प्लान है साथीहरू है। ताराजी कहाँ जाने, कहाँ भएको पुदोङसानमा रियल इस्टेट एजेन्सीमा जाने प्लान छ त है? कसको घरको त? छायासी 집 근처 부동산에 भन्नु पर्यो। जयाजीको घरको नजिकै भएको पुदोङसान अथवा रियल इस्टेट एजेन्सीमा जाने प्लान रहेछ। यस, यसरी हामीले कन्भर्सेसन गर्नु पर्यो। कन्भर्सेसन पछि तपाईँहरूले है यो क्वेसन आन्सर त्यही भइहाल्यो है। यो मैले अबदेखि गराउँदिनँ, तपाईँहरूले आफै प्र्याक्टिस गर्नुहोला प्लिज, किनभने यसको सट्टामा यो लगाएर कन्भर्सेसन गर्दा हुन्छ, त्यसमा गरिनँ म। यहाँ छ केही प्रोनाउन्सिएसन है, जाउँ। यो सलाई प्रेस्टोन, सबटोन, यसलाई सलाई प्रेस्टोन, जस्तै सिजाक सुरु, सिवन हादा है, सिवन हादा भनेको शीतल हुनु, सियात भनेको बिउला भन्छ, आजसी भनेको अङ्कल रहेछ। जाउँ अब हामी छुग 환경 관련 어휘।
छुग भनेको बसाइको हो, 환경 भनेको इन्भाइरोमेन्ट सम्बन्धित शब्दहरू भन्यो, अथवा बसाइको इन्भाइरोमेन्टसँग सम्बन्धित शब्दहरूको बारेमा। अब दोस्रो छ हाम्रो नल्ता भनेको फराकिलो हुनु रहेछ है। नल्ता भनेको फराकिलो हुनु, नल्ता फराकिलो हुनु के है, त्यसको अपोजिट वर्ड छ छोप्ता साँगुरो हुनु। ख्याल गर्ने साथीहरू, तपाईँहरूलाई अपोजिट वर्ड र सिमिलर वर्ड पनि परीक्षामा आउँछ नि त। नल्ता फराकिलो हुनु, चोप्ता साँगुरो हुनु, केक्को थादा सफा हुनु, थरप्ता फोहोर हुनु, छोयोङहादा शान्त र सिक्करप्ता हो हल्ला हुनु। यो रहेछ चिप घर फाङ कोठा। जाउँ नम्बर 2 मा ख्वाल्ली हादा फ्यल्ली हादा है, क्योथोङ यातायात भनेको छ। यातायातको कुरा गरेर ट्रान्सपोर्टेसन, फ्यल्ली सजिलो आरामदायी, फुलफेन असहज है, छोप्ता साँगुरो, छनमाङ भनेको है छनमाङ दृश्य रहेछ, छोत्था रहेछ, छोत्था सुन्दर दृश्य हुनु र दापुदा खराब हुनु, र फेनी सिसल फेसिलिटिजहरू मान्था धेरै हुनु र फुजो खाँदा अभाव हुनु। फुजो खाँदा भनेको अभाव हुनु। यी शब्दहरू पनि जान्नु पर्यो तपाईँले। फेरि एकचोटि भनिदिन्छु है, ट्रान्सपोर्टेसनको कुरा गर्दाखेरि यातायातको सुविधा हुनु, यातायातको असुविधा हुनु, छनमाङ भ्यू दृश्यहरू छोत्था राम्रो हुनु, नापुदा खराब हुनु, फेनिसिसल फेसिलिटिजहरू मान्था धेरै हुनु, फुजो खाँदा भनेको अभाव कम हुनु भने है। जाउँ, यी तपाईँले पढ्नुपर्ने हुन्छ, अब आफै पढ्नुपर्ने हुन्छ। जाउँ अब हामी खुरिमुल फुको थेवारल वान्सगा भन्यो, कन्भर्सेसन गर्नु छ हामीले। Look at the pictures and complete the conversation है। Look at the picture and complete the conversation. 집이 가까워요. के घर नजिकै छ भन्दै आनियो, घर टाढा छ, मल्दा टाढा हुनु, मल्दा टाढा हुनु, मर यो टाढा छ। यस। फाङ्गी अत्यो कोठा कस्तो छ, के के थियो, सफा छ नि है, त्यसो भए के के थियो, सफा छ। यस। किसुक्साका अत्यो कस्तो छ, फराकिलो छ होइन, के छ अरे फराकिलो छ। त्यसो भए हामीले के त किसुक्साका नल भयो, फराकिलो छ भन्नु पर्यो। फेनी सिसरी मानायो। सुविधा जान्ने कुराहरू धेरै छन्, केही छैन, न बस छ न मार्ट छ न स्कुल छ होइन। आनियो नाइ फेनी सिसरी पुछ के हो भन्नु पर्यो, के भन्छ अभाव छ भन्नु पर्यो, सुविधा छैन, सुविधा छैन भने हो। त्यस्तै गरेर जाउँ जीमान, ग्रामर जीमान। यहाँ हेर्नुहोस् त, थोङ्सा एक्सन भब, थोङ्सा एक्सन ए एक्सनमा लान सक्नुहुन्छ, अनि ह्याङयोङसा क्वालिटी भब भनौँ, एक्जेक्टिभ भने है, यहाँ छ नि त एक्जेक्टिभ क्वालिटी भबमा पनि लान सक्नुहुन्छ, अथवा एक्सन र क्वालिटी भबमा लान सक्नुहुन्छ। Action verb plus quality verb, action र क्वालिटी भब दुवैमा तपाईँले लाउन सक्नुहुँदो रहेछ। यसको पछाडि के लाउने त जीमान लाउने, ए पनि के रहेछ अरे ए पनि। अहिले लेखिदिइसकेको छु साथीहरू होइन, यस्तो छ तर पनि भने, यस्तो भए तापनि भने कस्तो ठाउँमा प्रयोग हुन्छ होला आफै बुझ्नुहुन्छ है। खाना खाए तापनि भोक लागिरहेछ है, फाबुल मगचिमान फेगा गोफायो है। ओके, त्यस्तै गरेर कोठा साँगुरो भए तापनि सजिलो छ, फाङुन फाङ कोठा छोप्चिमान फ्यनेयो। यस है। के कोरियन भाषा गाह्रो भए तापनि रमाइलो छ। हानगुगका के छ त गाह्रो हुनु भनेको छ नि त, गाह्रो हुनुलाई अरेप्ता गाह्रो हुनु, अरेप्चिमान छेमिसयो रमाइलो छ, यसरी गर्न सक्छौँ। अथवा अगाडिको सेन्टेन्समा पोजिटिभ छ है, अघिल्लो वाक्य पोजिटिभ छ तर रिजल्ट के छ त्यसको, तर रिजल्ट के छ नेगेटिभ देखाउनु पर्दाखेरि प्रयोग गरियो, यस्तो भए तापनि। अथवा अघिल्लो वाक्य नेगेटिभ छ तर त्यसको रियाक्सन रिजल्ट के छ त पोजिटिभ देखाउनु पर्यो, यतिखेर हामीले जीमान प्रयोग गरिन्छ। यो कन्जक्सन हो, एक्सन क्वालिटी र नाउन पछाडि आउने इदा भरमा लाउन सक्छौँ, इजीमान हुन्छ। ओके, 지만은 동사 형용사에 붙여 앞 내용과 뒤 내용이 서로 반대됨을 나타낸다. अगाडिको वाक्य, अगाडिको कन्टेन्ट र पछाडिको वाक्य वा कन्टेन्टमा विपरीत देखाउँछ भने 지만 प्रयोग गरिन्छ। 지만 attached to the verb and adjectives to show that the contents before and after are is contrast है। जाउँ, 우리 집은 월세가 비싸지만 전망이 좋아요 भन्यो है। 우리 집 हाम्रो घर, 월세 भनेको भाडा, 비싸다 महँगो हुनु, 비싸지만 महँगो भए तापनि 전망 दृश्य भ्यू राम्रो छ। हाम्रो घरको भाडा त महँगो छ तर भ्यू राम्रो छ। फर्स्ट 기숙사에서 होस्टलमा है, होस्टलदेखि 편의점 24 our पसल 가깝다 नजिक हुनु, 가깝지만 नजिकै भए तापनि 시장은 멀어요 के छ, सिजाङ बजार चाहिँ टाढा छ अरे। 일요일이다 भमा 이지만 आइतबार भए तापनि 출근해야 돼요, ड्युटी जानुपर्छ। यसरी 지만ले अगाडिको र पछाडिको वाक्यमा के देखाउँछ त? कन्ट्राडिक्ट देखाउँछ, विपरीत देखाउँछ। त्यतिखेर हामीले 지만को प्रयोग गर्न सक्छौँ भने है। त्यतिखेर हामीले के त 지만 लगाउन सक्छौँ। यहाँ छ केही 알맞은 것을 खोल्ला 문장을 완성하세요। मिल्ने कुरा छान्नु छ र वाक्य कम्प्लिट गर्नु छ। 있다 हुनु, 비싸다 महँगो हुनु, 조용하다 शान्त हुनु, असहज हुनु, 불편하다। जाउँ। 우리 집은 교통이 हाम्रो घरको यातायात, हाम्रो घरमा नजिकै रहेको यातायात के छ होला, के होला है? 불편하다 हुन सक्छ, किनभने असहज हुन सक्छ हैन। 불편하다को 하지만 भन्नु पर्यो, असहज भए तापनि 전망이 좋아요। दृश्य चाहिँ राम्रो छ है, यातायात त कम्ती छ, गाउँतिर छ, तर दृश्य चाहिँ राम्रो छ। 불편하지만 भन्नु पर्यो, ठिक छ। नम्बर 2, 회사의 휴게실 कम्पनीमा आराम गर्ने कक्ष, रेस्ट गर्ने कक्ष। कम्पनीमा आराम गर्ने कक्ष भए तापनि 매점 없어요। 있다 लानु पर्यो 2 नम्बरमा, 있지만 भन्नु पर्यो, भए तापनि के त यस्तो भए तापनि 회사의 휴게실은 있지만 भए तापनि 매점은 없어요। पसल चाहिँ छैन, 매점 भनेको पसल हो है, 매점 चाहिँ छैन। नम्बर 2, 기숙사 방은 है होस्टेलको रुम, यहाँ 시끄럽다 हो हल्ला हुनु छ नि त, त्यसै 조용하지만 भन्नु पर्यो, शान्त भए तापनि 3 नम्बर है। त्यसो भए 기숙사 방은 के त 조용하지만 사무실은 시끄러워요। होस्टेलको रुम के भए तापनि शान्त भए तापनि 사무실은 시끄러워요। अफिस चाहिँ हल्ला छ। 자, 이 원룸은 월세, यो वान रुमको 월세 मासिक भाडा भनेको थिएँ मैले, मासिक भाडा 비싸지만 4 नम्बर है, 4 नम्बर 비싸지만, 비싸지만 महँगो भए तापनि 넓고 깨끗해요। सफा पनि छ र के छ त फराकिलो पनि छ। यसरी हामीले सेन्टेन्सहरू के गर्न सक्छौँ त यस्तो भए तापनि भनेर युज गर्न सक्छौँ। 자, 다시 한번 읽어보겠습니다। फेरि एकछिन सुन्छु। 자, 우리 집은 교통이 불편하지만 전망이 좋아요। हाम्रो घरको यातायात असहज भए तापनि दृश्य राम्रो छ। 회사 휴게실은 회사의 휴게실은 있지만 매점은 없어요 भन्छ। कम्पनीमा आराम गर्ने कक्ष भए तापनि के छैन रे, पसल छैन। 3 기숙사 방은 조용하지만 होस्टेलको कोठा शान्त भए तापनि 사무실은 시끄러워요। अफिस चाहिँ हल्ला छ। र फाइनल्ली 4 नम्बरमा 원룸은 월세가 비싸지만 वान रुमको भाडा महँगो भए तापनि 넓고 깨끗해요। सफा पनि छ र फराकिलो पनि छ है। यस जाउँ। त्यसै गरेर यो जोडा मिलाउन सक्नुहुन्छ तपाईँले। 알맞은 것을 연결하고 भनेको छ, मिल्ने कुरासँग जोडा मिलाएर भने हो। 문장 भन्छ कनेक्ट the related items है, connect the related item and write the sentence भनेको छ। 어제는 바빴어요। यसलाई 어제는 바빴지만 यो अयोलाई हटाएर सोझै 지만 लाउनुहोस्। हिजो व्यस्त भए तापनि है, हिजो व्यस्त थिएँ तर पनि 오늘은 한가해요। आज के त फुर्सदिलो छु भने हो। गुड। 주말 이에요को 이지만 भन्नुभयो, 주말 이지만 अथवा विकेन्ड भए तापनि भने हो।
विकेन्ड भए तापनि के होला? 출근해야 돼요. Duty जानुपर्छ अरे है। विकेन्ड हो, छुट्टी हुनुपर्ने, तर छैन। 월세가 비싸요. 비싸지만 भन्नु पर्यो, भाडा महँगो भए तापनि भने हो है। 편의시설이 많아요. भाडा त महँगो छ तर 편의시설 धेरै छ अथवा के छ धेरै? 편의시설 फेसिलिटिजहरू धेरै छ भने हो, फेसिलिटिजहरू धेरै छ। 지하철역은 멀다, 멀어요, 멀지만 टाढा भए तापनि भन्नु पर्यो है, टाढा भए तापनि। 지하철역은 멀지만 मेट्रो ट्रेन स्टेसन टाढा भए तापनि 버스 정류장 가까워요. बस स्टप भने हो बस 정류장, 정류장, 정류장 भन्नेलाई प्रोनाउन्सिएसनमा 정류장 भन्ने है। यसरी हामीले गर्न सक्छौँ। ओके, गुड। 다시 한번 एकचोटि हेर्नु फेरि है। 어제는 바빴어요. 오늘은 한가해요. यो हिजो व्यस्त थिएँ, आज फुर्सदिलो छु, त्यसरी भन्यो भने एउटै सेन्टेन्स भने हिजो व्यस्त भए तापनि 어제 바빴지만 주말에 이지만 월세가 비싸지만 지하철역은 멀지만. यस। अब जाउँ हामी 대화 이 conversation 2, conversation 2. 대화 직원 भनेको स्टाफलाई भन्छ, 직원 भनेको स्टाफ, स्टाफसँग खाल्लोको कुराकानी छ। 어서 오세요. 어떻게 오셨어요? 원룸을 알아보고 싶어서 왔어요. 지하철역 근처에 조용한 원룸이 하나 있어요. 월세가 얼마예요? 50만 원이에요. 조금 비싸지만 깨끗해요. 그리고 근처에 편의시설이 많아서 좋아요. 자, welcome. How can I help you? 자, 어서 오세요 भनेको welcome रहेछ है, स्वागत छ हजुर, आउनुहोस् भने हो। 어떻게 오셨어요? के कति हेल्प गर्न सक्छु होला, के सहयोग गर्न सक्छु होला, के कति कामले पाल्नुभयो होला, जे भने पनि हुन्छ। How can I help you? 원룸 알아보고 싶어서, 원룸 single room 알아보다 बुझ्नु, 알아보고 싶어서 बुझ्न मन लागेर बस्यो है। I am here to look for a studio apartment है। वान रुम स्टुडियो अपार्टमेन्ट भन्नाले वान रुम हो, सिङ्गल रुम हो, जहाँ फुल फेसिलिटिज हुन्छ है, full furnishing one room single room हुन्छ, त्यसलाई वान रुम भन्छ। ओके, 원룸을 알아보고 싶어서 왔어요. मलाई वान रुम बुझ्न मन लागेर आएको अरे। 지하철역 भनेको मेट्रो ट्रेन स्टेसन, 근처 भनेको नजिकै है, ट्रेन स्टेसन नजिकै भने हो। 조용한 शान्त 원룸 하나 있어요. एउटा वान रुम छ अरे। 월세가 얼마예요? भाडा कति हो त? There is a quiet studio apartment near the subway station है। There is a quiet studio apartment near the subway station. 지하철역 근처에 조용한 원룸이 하나 있어요. मेट्रो ट्रेन स्टेसन नजिकै शान्त वान रुम एउटा छ अरे। 자, 월세가 얼마예요? भाडा कति हो? How much is the monthly rent? How much is the monthly rent? छ 50만 원이에요. 50, 50, 1 2 3 4 मान, मानमा चारवटा जिरो हुन्छ, सिपमा एउटा जिरो हुन्छ, ओ भनेको 5 भइहाल्यो, 50만 1 10 100 1000 10 हजार लाख, 5 लाख वन रहेछ है। It's the 50만 원. A bit expensive but it's clean है। 조금 비싸지만 깨끗해요. A bit expensive थोरै महँगो भए तापनि, 조금 भनेको थोरै, 비싸다 महँगो हुनु, 비싸지만 महँगो भए तापनि 깨끗해요, सफा छ। 그리고 then also भने हो, त्यसपछि भने हो, 근처에 नजिकै 편의시설 फेसिलिटिजहरू 많아서 धेरै भएर there are so many facilities 좋아요. त्यसैले it's good, good राम्रो छ अरे है। नजिकै फेसिलिटिजहरू धेरै छ, त्यसैले राम्रो छ। 다시 어서 오세요, 어떻게 오셨어요? 어서 오세요, 어떻게 오셨어요? भनेको के त? आउनुहोस् हजुर, के कति सहयोग गर्न सक्छु होला? Welcome, how can I help you? 원룸 알아보고 싶어서 왔어요. एउटा वान रुम चाहिएको छ, त्यसैले आएको। I am here to look for studio apartment भन्छ। 지하철역 근처에 조용한 원룸이 하나 있어요. मेट्रो ट्रेन स्टेसनको नजिकै शान्त वान रुम एउटा छ अरे। There is a quiet studio apartment near the subway station. Yes. 월세가 얼마요? How much is it monthly rent? कति हो मासिक भाडा? 자, 50만 원이에요. 5 लाख वन रहेछ। 조금 비싸지만 깨끗해요. है, के छ त?
It's a bit expensive but it's clean. 그리고 also 근처에 편의시설이 많아서 좋아요. There are many facilities nearby, so it's good, so it's nice, good, राम्रो छ। के त 편의시설हरू धेरै छ। 한번 들어보시죠.
어서 오세요. 어떻게 오셨어요?
원룸을 알아보고 싶어서 왔어요.
지하철역 근처에 조용한 원룸이 하나 있어요.
월세가 얼마예요?
50만 원이에요. 조금 비싸지만 깨끗해요. 그리고 근처에 편의시설이 많아서 좋아요.
ल जाउँ। ओके, क्वेसन छ, हेरौँ। 자, 칼로 씨는 무엇을 알아보려고 왔습니까? 칼로 के बुझ्नको लागि आएको रहेछ त? 원룸을 알아보고 싶어서 왔어। यहाँ रहेछ आन्सर। 원룸 बुझ्न मन लागेर आएको रहेछ, होइन? खाल्लो किन आएको रहेछ यहाँ, किन आउनु भएको रहेछ त? 원룸 बुझ्नलाई आउनु भएको रहेछ। 원룸은 어디에 있다고 합니까? 원룸 कहाँ छ अरे? 원룸 कहाँ छ अरे? 원룸 지하철역 근처에 조용한 원룸 있어। यहाँ छ नम्बर 2। मेट्रो ट्रेन स्टेसनको नजिकै शान्त 원룸 छ एउटा भनेको छ नि त, होइन? 지하철역 근처에 있는 원룸은 어떠다고 합니까? मेट्रो ट्रेन स्टेसन नजिकै रहेको 원룸 कस्तो छ रे? कस्तो छ? कस्तो छ? है, के के थियो? सफा छ, 편의시설이 많아요, है, फेसिलिटिजहरू धेरै भएर राम्रो छ। यस 지하철역 근처에 있는 원룸의 장점, फाइदा के हुन् त्यसका? राम्रा पक्ष, राम्रा पक्ष के हुन्? 월세는 얼마요? भाडा कति हो त? भाडा त हामीले 50만 원 भनेर पढिसक्यौँ, होइन? र 월세가 얼마요? 50만 원, 5 लाख भाडा रहेछ। र 편의시설 के छ त? 장점 राम्रा फाइदा के को थियो? 시설이 많아서 좋아요। अनि के छ त? 조용해요, शान्त पनि छ। यी सबै कुराहरू यहाँको के त फाइदाहरू हुन्। Let's listen once more. के एकचोटि फेरि सुनौ।
어서 오세요. 어떻게 오셨어요?
원룸을 알아보고 싶어서 왔어요.
지하철역 근처에 조용한 원룸이 하나 있어요.
월세가 얼마예요?
50만 원이에요. 조금 비싸지만 깨끗해요. 그리고 근처에 편의시설이 많아서 좋아요.
Yes, good. है, मैले अब यो आफै गर्नुहुन्छ है। 오피스텔 방이 좁다, 오피스텔 कोठा साँघुरो हुनु, 월세가 싸다, भाडा सस्तो हुनु। 빌라 오피스텔को ठाउँमा हामीले के गर्छौँ? भिल्ला युज गर्नुहुन्छ। 전망이 안 좋다, दृश्य राम्रो छैन रे। र 월세가 싸다को ठाउँमा 지하철 가깝다, यो आफै गर्नुहुन्छ, तपाईँले आफै गर्नुहुन्छ। अब जाउँ, 아무거나 잘 먹어요 भनेको छ है। सबै कुरा राम्रैसँग खान्छु, यो युजफुल एक्सप्रेसन भनेको छ। 아무거나 भनेको जुन पनि कुरा, जे पनि, जस्तो पनि है। I can eat anything well, I can eat anything well, मैले जे पनि राम्रोसँग मिठो गरेर खान्छु भन्छ। 무슨 음식을 좋아해요 भनेपछि what food do you like, कस्तो खानेकुरा मनपर्छ? 저는 특별히 좋아하는 거 없어요. 아무거나 잘 먹어요 अरे। 저는 मलाई विशेष, 특별히 भनेको विशेष, 좋아하는 거, 좋아하는 거, मलाई विशेष 좋아하는 거 भनेको मनपर्ने छैन त्यस्तो, मलाई यो नै मनपर्छ त्यो नै मनपर्छ भन्ने छैन। 아무거나 जे पनि 잘 먹어요, राम्रैसँग खान्छु अरे। So I don't have anything I specially like, I can eat anything well भन्छ है। I don't have anything I specially like रे, मलाई त्यो स्पेसल्ली मलाई मनपर्ने कुरा केही छैन। I can eat anything well, मैले कुनै पनि कुरा राम्रोसँग खाइदिन्छु। यो रहेछ 좋아하는 거 없어요, 다 잘 먹어요, सबै मैले राम्रैसँग खान्छु रे।
아무거나 잘 먹어요.
यस,
무슨 음식을 좋아해요?
저는 특별히 좋아하는 거 없어요. 아무거나 잘 먹어요.
यसरी हामीले के त भोलिको क्लासमा अब 문화 정보 है, मुना छङ्गो हेर्छौँ भोलिको क्लासमा हामीले 한국의 주거 형태को बारेमा, कोरियाको के त 주거 형태 अथवा चाहिँ बसाइको अवस्थाको बारेमा भोलिको क्लासमा हेर्छौँ साथीहरू। Let's meet tomorrow. Okay, bye bye, नमस्ते।